नमस्कार, अखिल असम गोर्खा छात्र सङ्घ कामरूप महानगर जिल्ला समितिको तर्फबाट म उत्तम शर्मा, शिक्षा सचिव, सबैलाई स्वागत गर्दछु। आज हामी उपस्थित छौँ 8 माइल र हामी समक्ष हुनुहुन्छ एकजना विशेष युवा, उहाँ हुनुहुन्छ गौरव शर्मा, 8 माइल अमेरिगोग निवासी र उहाँ भेटनरी कलेज खानापाडादेखि डक्टरको पढाइ गरिराख्नुभएको छ र आफ्नो कोर्स कम्प्लिट गरेर उहाँ इन्टर्नसिपमा गरिरहनु भएको छ। गौरव भाइ, स्वागतम जनाउँदैछौँ हजुरलाई र सर्वप्रथम हजुरको स्कुली शिक्षाको बारेमा हामीलाई केही अवगत गराउनुहोस्।
नमस्कार सबैलाई। स्कुली शिक्षा मैले आफ्नो स्कुलको पढाइ saint Montfort school 10th mile बाट गरेको हुँ। क्लास नर्सरीबाटै क्लास 10सम्म म वहीँ पढेको। क्लास टेन्थ मैले 2011मा क्लास टेन्थ मैले क्लियर गरेँ। त्यस पछाडि हायर सेकेन्ड्री पनि मैले सेन्ट मोन्टफोर्ट स्कुलबाटै क्लियर गरेको। हायर सेकेन्ड्री 2013मा मैले क्लियर गरेँ। त्यस पछाडि मेरो सानैबाटै बहुत इच्छा थियो भेटनेरी लाइनमा जाने। अब सानो यहीँ घरमै एकदम फार्म भएको घरमा जन्मिएपछि एउटा सानैबाट आफ्नो उत्सुक थिएँ म भेटनेरी लाइनमै ठुलो भएर केही गर्छु भनेर।
उत्सुक हुनुहुन्थ्यो हजुर।
त्यही भएर नि अब फर्स्ट टाइम मैले अब भेटनेरी लाइनमा मतलब के हुन्छ, डाइरेक्ट हामीले पढ्ने भनेर त्यस्तो एन्ट्रेन्स एपियर गर्नुपर्छ। त्यो एन्ट्रेन्स एपियर गरिसकेपछि अब कति त्यो एन्ट्रेन्स क्लास 12को बाद साइन्स स्ट्रिम लिएर त्यो एन्ट्रेन्स एपियर गर्नुपर्छ। त्यो एन्ट्रेन्सको लागि मैले फर्स्ट टाइम आफ्टर क्लास 12 मैले फर्स्ट एटेम्प गरेँ। फर्स्ट एटेम्पमा मैले भएन, मैले भेटनेरीमा एडमिसन पाइनँ।
अच्छा,
मैले अब त पाइनँ, अब म के गरेँ, मलाई जान त भेटनेरीमै थियो।
हजुरलाई म यहाँ बिचैमा रोकेँ। हजुरले फर्स्ट टाइम एटेम्प जब गर्नु भएन, घरको परिवारको आमा पिताको रिएक्सन कस्तो थियो? हजुरलाई घरबाट कस्तो प्रकारको सहयोग भेट्नुभयो यो पढाइमा? किनकि हामी देखेछौँ नर्मल्ली मातापिताहरूले आफ्नो छोराछोरीलाई इन्जिनियर, लयर, डक्टर, मान्छेको ह्युमन डक्टर बनाउन खोज्दछन्, तर हजुर भेटनेरी डिपार्टमेन्टमा जानुभयो। हाम्रो ज्ञातअनुसार हाम्रो गोर्खा समाजमा खुबै कम यस्ता छात्र वा व्यक्तिहरू हुनुहुन्छ जुन यो लाइनमा जान खोज्नुहुन्छ, भेटनेरी डिपार्टमेन्टमा जान खोज्नुहुन्छ। त घरबाट हजुर कस्तो प्रकारको सहयोग हजुरले भेट्नुभयो?
जब मलाई अझै पनि याद छ, जब म क्लास 7-8मा पढ्ने थिएँ, अब हाम्रो पापा पनि बहुत पहिलेबाट फार्मसित जोडित हुनुहुन्छ। मलाई हमेसा भन्नुहुन्थ्यो कि ए छोरा त ठुलो भएर एउटा भेटनेरी लाइनमा यो लाइनमा के गरेर यहाँ अब हाम्रो एरिया नै यस्तै छ, चारैतिर फार्म छ, अब हाम्रो एरियाकै उत्पादन मोर देन 30,000 लिटर्स एक दिनमा छ, त छोरा त ठुलो भएर के यही भेटनेरी लाइनमा तैँले केही गर्नुपर्छ भनेर मैले सोच्ने थिएँ कि भेटनेरी भन्ने के हो।
हजुर, अच्छा,
म कहिले कहिले गुवाहाटी मतलब मेन मार्केट जाँदाखेरि भेटनेरी कलेज देख्ने थिएँ, मैले सोच्ने थिएँ म एक दिन त यहाँ म पढ्छु, जसरी भए पनि आफ्नो नाम निकालेर म यहाँ पढ्छु। त्यसै गरी अब फर्स्ट एटेम्पमा त भएन, त्यहाँदेखि घरबाट मलाई मम्मीको पापाको भाइ बहिनी सबैको मेरो बहुत फुल सपोर्ट थियो। उनले दादा तैँले भेटनेरी पढ्नुपर्छ है, ठिक छ म पढ्छु। अब फर्स्ट एटेम्पमा मेरो भएन, अब बाबाले भन्नुभयो एटेम्पमा भएन के गर्दा हुन्छ त। मैले भने पापा राजस्थानमा एउटा कोचिङ सेन्टर छ, म वहाँ गएर कोचिङ गर्छु, एक साल कोचिङ गर्छु, वहाँ गएर एक साल कोचिङ गरेँ भने म यहाँ आएर एन्ट्रेन्स एपियर गर्दाखेरि मेरो नाम निक्लिन्छ अनि म भेटनेरी पढ्नु पाउँछ। ठिक छ त्यसो भने मलाई पापाले वहाँ राजस्थान लिएर जानुभयो। एलएन कोचिङ इन्स्टिट्युट भन्ने एउटा इन्स्टिट्युट छ, वहाँ मैले एलएनमा वहाँ मैले एक साल कोचिङ गरेँ।
एलएन कोचिङ,
अब सबै वहाँ मेरा सब साथीहरू कसको कोचिङ गर्न आएको, सबले भन्ने थियो म मेडिकलको कोचिङ गर्न आएको, म इन्जिनियरिङको कोचिङ गर्न आएको। म सायद एक मात्र मात्रै थिएँ जसले मैले प्राउडली भन्ने थिएँ कि म भेटनेरीको लागि कोचिङ गर्न आएको, म भेटनेरी नै पढ्ने हो भनेर।
अच्छा,
त्यही त्यसै गरेर म यहाँ भेटनेरी एडमिसन पाएँ।
हजुर,
अनि 5 इयर्स 2015मा मैले यहाँ भेटनेरी कलेजमा एडमिसन पाएको। अहिले 2020मा मेरो 4.5 इयर्स कम्प्लिट भयो। अहिले रिसेन्टली म इन्टर्नसिप गर्दै हो, इन्टर्नसिपको 4 मन्थ्स कम्प्लिट भयो, 2 मन्थ्स अझै छ। यो जुलाईमा मेरो भेटनेरी एजुकेसन कम्प्लिट हुन्छ। त्यस पछाडि म मास्टर्सको लागि ट्राई गर्नु छु।
ट्राई गर्नुहुन्छ। अच्छा गौरव भाइ, हजुरलाई थाहा छ कि हाम्रो जुन पशुपालनसँग जडित व्यक्तिहरू अब उहाँहरूले पनि कतिपय हामीलाई प्रश्न गर्छौँ कि सर्ट टर्म कुनै प्रकारको भेटनेरी डिपार्टमेन्टले सर्ट टर्म कुनै यस्तो कोर्सहरू के गराउँछ जसले हाम्रो पशु, हाम्रो गौपालक भाइहरूले त्यो सर्ट टर्म कोर्स गरेर आफ्नो घरमा सिस्टमेटिक र साइन्टिफिक तरिकाले गौपालन गर्न सक्षम हुनेछन् भन्ने यस्तो कुनै प्रकारको कोर्स छ र त्यस्तो सुविधा?
हजुर, यसो छ, त्यस्तो सुविधा छ।
हर साल दुई तिनवटा प्रोग्राम्स कलेजबाट होस् वा गभर्मेन्टबाट होस्, त्यस्तो हाम्रो कलेजमा एउटा त्यस्तो एउटा प्रोग्राम अर्गनाइज भएको हुन्छ। एआईको होस्, कसरी राम्रो म्यानेजमेन्ट गर्ने, म्यानेजमेन्टको उप होस् वा सानसानो ब्रोइलर फार्मिङको उप, क्याटल फार्मिङको उप सानसानो 6 महिनाको कोर्स जुन हाम्रो गोपालक साथीभाइहरूले उहाँ अगर उ गर्नुभयो, निधि खोजी गर्नुभयो भने उहाँ गएर केही सुविधा प्राप्त गर्न सकिन्छ।
अच्छा, साथै हामी भन्न चाहन्छौँ कि हाम्रो गौरव भाइ भेटनरी कलेजमा पढिरहेको समय उहाँको जेनरल सेक्रेटरी पनि हुनुहुन्थ्यो। र गौरव भाइ, हाम्रो कतिपय भाइहरूले यदि कुनै प्रकारको कोर्स गर्न चाहन्छन्, त्यो कोर्समा अब हजुरले कुन कस्तो प्रकारले उहाँहरूलाई मद्दत गर्न सक्नुहुन्छ हजुरले?
अगर हाम्रा गोर्खा भाइहरूले केही अगर गर्न खोजेछन् भने कलेज अफ भेटनरी साइन्समा फार्मिङ डेभलपमेन्ट सेल भन्ने एउटा सेल, मतलब एउटा ऊ छ, कमिटी वा एउटा सेल हो, एउटा फार्मिङ डेभलपमेन्ट सेल। उहाँ गएर कलेजमा गएर म यस्तो यस्तो म हामीहरूलाई यो सबको बारेमा केही निधि खोजी जानकारी लिनु छ भन्ने भने उहाँहरू बहुत सहायता गर्नको हमेसा रेडी हुनुहुन्छ। अगर यो यति गर्दा पनि भएन भने लास्टमा मलाई भन्दा पनि हुन्छ, मैले केही गरेर
अच्छा, एउटा त्यो भेटनरी डिपार्टमेन्ट छ जुन डिपार्टमेन्टले यो खाले ट्रेनिङहरू गराउँछ र कुनै इच्छुक भाइ बहिनीहरूले त्यो ट्रेनिङ गर्न चाहनुहुन्छ भने हजुरहरू भेटनरी कलेजमा गएर त्यो फार्मिङ त्यो ट्रेनिङ डिपार्टमेन्टमा गएर हजुरहरूले सरसल्लाह गरेर उहाँसँग सहायता लिन सक्नुहुन्छ।
गराउँछ।
र असुविधा भएको खण्डमा गौरव भाइ पनि तयार हुनुहुन्छ, उहाँले पनि सबैको मद्दत गर्छु भन्ने हामीलाई आश्वासन दिनुभएको छ। र अब यसै क्रममा अब जुन हाम्रो प्रजन्म हामी देखिरहेका छौँ, हाम्रो नयाँ प्रजन्मले यो गौपालकदेखि टाढिनुभएका छ। बाउबाजेले पाल्नुहुन्थ्यो, म पाल्दिनँ, म अर्कै कुनै कसैको काम गर्छु, बरु कहीँ गएर 8,000को नोकरी गर्छु, 10,000को नोकरी गर्छु, तर म गाई पाल्दिनँ भन्ने मनोभाव अहिले हामी देखिसकेका छौँ। र त्यस तरहका व्यक्ति, त्यस प्रकारका व्यक्तिहरूको लागि, भाइ बहिनीहरूका लागि हजुरले के भन्न चाहनुहुन्छ? के यो जुन हामीले व्यवसाय छ कि यसमा अब कुनै भविष्य छैन र हजुरले एज ए डक्टर हिसाबमा अब हजुरले बुझिसक्नुभएछ भेटनेरीमा बसेर, हजुरले के भन्न चाहनुहुन्छ कि यसमा भविष्य छैन जे हाम्रो भाइ बहिनीहरू टाढिँदै जानुभएको छ यो व्यवसायदेखि?
हेर्नुहोस्, इन्डियाको इकोनोमी टोटली एग्रिकल्चर बेस्ड छ र एभ्री इयर गभर्मेन्टले केही न केही नयाँ इनिसिएटिभ टुवर्ड्स फार्मर्स हमेसा फार्मर्सको समीप ल्याइरहेको छ।
ल्याएको छ? हजुर
अहिले के छ भन्दाले फार्मर्स स्टिल फार्मर्सहरू अझै पनि ओल्ड प्रोसिजर्स र टेक्निक फार्मिङ म्यानेजमेन्टमा त्यसैमा डिपेन्डेन्ट छन्।
हजुर, पुरानो टेक्निकले अझै पनि छ, डिपेन्डेन्ट छन्। हजुर
अगर त्यो टेक्निक्समा डिपेन्ड नभएर अगर फार्मर्सहरू मोडर्न टेक्निक्सतिर लागेर या मोडर्न टेक्निक्सतिर लाग्ने कसरी, जग्गा जग्गामा गभर्मेन्टहरूले भेरियस ट्रेनिङ्स, जो कि अघि मैले जस्ट भने कि कलेज अफ भेटनरी साइन्समा पनि यस्तो फार्मर्सको लागि ट्रेनिङहरू उहाँहरू दिइराख्नु भएको छ।
हजुर, दिइरहेको छ,
उहाँ गएर फार्मर्सहरू केही ट्रेनिङ लिनुभयो भने मोडर्न टेक्निक्सहरू हाम्रो फार्ममा हामीहरूले अप्लाई गर्न सक्छौँ।
एप्लाई गर्न सकिन्छ।
एप्लाई गर्न सक्यौँ भने हाम्रो जुन युवाहरू यहाँबाट बाहिर गएका छन्, काम गर्नको लागि बाहिर गएका छन्, बाहिर नगएर पनि हामी यही व्यवसाय सब मिलेर गरेर मोडर्न वेमा गरेर यही व्यवसायलाई हामीहरूले उप
त्यसको मतलब हजुर भन्न चाहनुहुन्छ कि हामीहरूको जुन अहिले जुन तरिकाको हामीले देखेका छौँ कि कृषिको क्षेत्रमा, एग्रिकल्चरको खेतीको क्षेत्रमा जुन पुरानो मेथड छोडेर अहिले सब नयाँ साइन्टिफिक तरिकाले किसानहरूले खेती गर्छन्, सेम त्यही तरिकाले अगर हामीहरूले गौपालन पनि साइन्टिफिक तरिकाले गरौँ भने त्यो हाम्रो निश्चय नै यसमा कुनै प्रकारको लस छैन, यसमा भविष्य निश्चय नै छ।
तरिकाले गऱ्यौँ भने हजुर छैन हजुर।
र दर्शकवृन्द, हजुरहरूले हेर्नुभयो, उहाँले गौरव भाइले भनिसक्नुभएको छ कि अहिलेको प्रजन्मले कुनै नोकरीको माथि आशा नगरेर आफ्नो जुन पुस्तैनी व्यवसाय छ त्यही व्यवसायलाई नि वैज्ञानिक सम्मत तरिकाले अगर गर्न खोजे वा गरे भने निश्चय नै यो व्यवसायमा भविष्य छ र एउटा राम्रो आम्दानी आजको प्रजन्मले त्यसबाट आम्दानी लिन सक्छ। सो गौरव भाइ, it is a very nice talking with you. Now let the viewers know that what kind of attitude a student should possess for any kind of competitive exam. You have already applied and you have passed out with good result, so you have a better knowledge how to prepare for any kind of competitive exams.
See, for sitting in any kind of competitive exams, for youth, what I prefer during my days, I preferred three rules.
Okay.
Three rules. And if you follow these three rules, hope you all will get, you all will be success.
And what are the three rules you followed?
And first, if you are sitting for any kind of competitive exam, first you have to set your goal, and you must be Pinpoint clear towards your goal means what you are going to be, what you are going to do.
अच्छा, yes,
Second is permanency towards your goal. What are the things you need to do for getting your goal? Permanency towards your goal. And third, if you are permanent, that means you are surely doing hard work. And third is the hard work.
hard work.
If you follow these three rules, then definitely you'll be successful.
So you are saying that without hard work, it is not possible to achieve the goal.
Possible to any kind of goal, yeah.
Gaurav भाइ, अब पढाइ त हजुरले हामीले थाहा पायौँ कि कति कष्ट गरेर हजुरले आज यस स्थितिमा हुनुहुन्छ। अब यो पढाइको अलावा पनि हजुरलाई खेलकुद र गीत सङ्गीतमा कस्तो कस्तो प्रकारको रुचि छ?
गीत सङ्गीतमा त त्यति अब कहिले पनि भएन। खेलकुदमा निश्चय थियो र सानैबाट म खेलकुदको प्रति बहुत उत्सुक थिएँ।
अच्छा, हजुर,
सानैबाट बहुत खेल खेल्ने थिएँ, क्रिकेट होस् वा फुटबल, भलिबल।
कस्तो कस्तो प्रकारको खेल? अच्छा
अब सानैबाट हाई जम्प बहुत मनपर्ने थियो मलाई।
अच्छा
क्लास सेभेन्थबाट लिएर म आफ्नो स्कुल लाइफ, कलेज लाइफ र भेटनेरीमा पनि म हाई जम्प गरिरहेको छु।
अच्छा। गौरव भाइ, आज हजुरसँग बात गरेर साह्रै राम्रो लागिरहेको छ र हाम्रो दर्शकवृन्द पनि निश्चय नै केही सिक्न पाएका छन्। र अन्तिममा हजुर हाम्रो नयाँ प्रजन्मलाई, किनकि यो लकडाउनको बेलामा स्कुल कलेज सबै बन्द छ र उहाँहरूलाई यस कोरोना भाइरसको यो लकडाउनको पिरियडमा पनि आफ्नो घरमा पढाइ जारी राख्नको लागि के उपाय हजुरले दिनुहुन्छ वा के सुझाव उहाँहरूलाई दिनुहुन्छ?
हेर्नुहोस्, अब रिगार्डिङ कोरोना भाइरस म युवाहरूलाई यही उ दिन्छु कि गभर्मेन्टले जे पनि इनिसिएटिभ लिएको छ, स्योर त्यसमा के एउटा पोजिटिभ रिजल्ट्स पाउनु के फिडब्याक छ।
हजुर,
गभर्मेन्टको इनिसिएटिभ हाम्रो सबैले फलो गर्नुपर्छ, बी it mask लगाउनु, मेन्टेनिङ सोसियल डिस्टेन्सिङ, यो मतलब ह्यान्ड सेनिटाइजिङ, जे पनि इनिसिएटिभ छ सब एभ्रिथिङ हामीले फलो गर्नुपर्छ।
सेनिटाइजर, हात ह्यान्ड वास
त्यस पछाडि नै हाम्रो यो कोरोना महामारीलाई पिछा छोड्न सक्षम हुनेछौँ,
सकिन्छ। त्यो हामी दर्शकवृन्दलाई जनाउन चाहन्छौँ कि अखिल असम गोर्खा छात्र सङ्घ कामरूप महानगर जिल्लाले पनि डिजिटल अनलाइन क्लास जारी गरिरहेको छ र यस माध्यमबाट पनि उहाँहरूले लाभ हुन सक्नुहुन्छ।
लाभ लिन सक्नुहुन्छ।
धन्यवाद छ गौरवजी हजुरलाई र दर्शकवृन्द धन्यवाद छ। र हामी कामरूप जिल्ला आक्सुको भएर हामी हाम्रो आज गौरव शर्मासँग हामी वार्तालाप गऱ्यौँ। उहाँ भेटनरी कलेजमा डक्टरको अध्ययन गरिनुभएको छ र अब इन्टर्नसिपमा हुनुहुन्छ। र यही लकडाउनको पिरियडमा हामी सबैसँग अनुरोध गर्दछौँ, सोसियल डिस्टेन्स, मास्कको व्यवहार र ह्यान्ड सेनिटाइज गरिराखौँ। स्टे होम स्टे सेफ भन्दै आजको अनुष्ठान हामी यहीँ सक्छौँ। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय आइ असम। धन्यवाद।